ल गाइस, आज हामी जान आँटेको शान्तिधाममा।
घुम्नु हिँडेको गर्मी भएर।
अलि भित्र पछाडि जा।
अब अर्ना खोला आइपुग्यो। ए बोल लगाके होइजा।
अहिले तेरो बाबाले पछाऱ्यो भने नि गोल लगाएको।
त्रियुगा नगरपालिका गाईघाट वडा नम्बर 11
स्थित कालो कालो घुम्न मन लाग्यो होइन, केही पनि छैन जङ्गलमा
शान्तिधाम जङ्गल छ।
नखिच्नु क्या, एकछिन एकछिन।
ल अब हामी बगाएको पिच रोडमा आइपुग्यो। अब हामी ढल्के चोक पुग्नु आँट्यौँ। ल त्यो म
सिधा खिचे सिधा।
रिकर्डिङ गर्न आँटे, रिकर्डिङ गर्दै थिएँ, एउटा अङ्कलले यस्तो गरेर जानुभयो त उता अगाडि।
तँलाई गऱ्यो।
कसो गर्यो?
यस्तो यस्तो के यस्तो पोज गरेर।
ए भिडियो बनाउँदैछ भनेर तपाईँहरू होइन, आफ्नो कम्पाउन्डभित्र जग्गा छ निकै कति पो छ भन्थ्यो, 21 कट्ठा कि 21 धुर्की कति छ?
र यो पनि हो बगाहा
त्यो 19 धुर्की हो कि 21 धुर्की
त्रियुगा नगरपालिका वडा नम्बर 4 कार्तिए वडा कार्तिए।
बुढा कार्यालय पढ्दैछ यहाँ मेरो नानी
यहाँ छ क्रिम्सन एकाडेमी स्कुल। यो अहिले भर्खर गएको अन्नपूर्ण सेकेन्डरी स्कुल।
यहाँ खेल्दैछ त, खेल्दैछ त, छिर्ने
खै त खेलेको छैन त।
ऊ त्यो छ।
भर्खर लाइन यतिखेरको लागि त्यतिखेर हिँड्छ नि, यति भर्खर ल्याएर घुमाउँदैछ लाइन।
किनभने अलिअलि प्र्याक्टिस पनि गर्छ नि त तिनीहरू। आया इम्पायर इन यहाँ छ the empire in, खतरा बनेको छ है।
Hotel Empire Inn,
यतैतिर रहेको छ ever green boarding school.
evergreen boarding, evergreen boarding.
यहाँ
मकै थोरै फलाएन है, युरिया लगाएर हरि के भन्नु।
ट्राफिक आयो।
What is that?
What
कस्तो झुन्डिरहेको मान्छेले
खै खै त हो।
यो ट्रकले किन यस्तो जाम गरिरहेको छ?
अब हामी
त्रियुगा खोला
त्रियुगा खोला पुलमा आइपुगेछौँ। अनि उतै रहनेछ शान्तिधाम।
यो शान्तिधाम
हजुर, यो हो शान्तिधाम। उता छ हनुमानको मन्दिर, ए मन्दिर भन्छु, उता मूर्ति।
ऊ माथि के हो डाँडामा हेर त त्यहाँ।
खै कता छ? यहाँ छ bus park, Triyuga bus park. ल यो आयो श्री त्रियुगा शान्तिधाम।
अहिले हामी आइपुग्यो त्रियुगा शान्तिधाम। एकछिन अब यहाँनिर घुमघाम गर्ने हो। त्रियुगा शान्तिधाम। यो तुलसीको मठ हो।
मान्छेहरूले आफ्नो आफ्नो पितृहरूको नाममा बनाइदिएको रहेछ। ल दुईजना हाम्रो पर्यटकहरू थपियो र अहिले त 5जना भइहाल्यो। अब एकछिन यो भित्र चाहिँ डुलघुम गर्ने हो। यतातिर गार्डनहरू छ, खेलिरहेको छ केटाकेटीहरू। अब हामी काजु हेर्नु जाने होइन, काजु सरगम चाहिँ आज गेम खेल्नु गएको छ र छुट्यो। काजु हेर्ने भन्छ र कान्छाले होइन, काजु हेरेर जाने होइन। यो हो काजुको बोट,
अलि हल्का गरी बोल न, यस्तो र भारी नभारी गरी बोल। त्यो हेर त टुप्पामा त्यो काजु फलेको छैन,
काजुको बोट यहाँ काजु फलिराखेको छ, यहाँ यी फलिराखेको छ, काजु फल्दो रहेछ।
पाकी पनि पाकिसकेछ धेरै जस्तो टुप्पो। पाक्यो।
यहाँ जस काजु रोप्यो भने फल्दो रहेछ भन्ने थाहा भयो। काजुको रुख यस्तो हुँदो रहेछ, हेरौँ है साथीहरू सबैले। यो अमलाको बोट माछा समाउँदैछ कि के हो? के हो यो, जलकुम्बी हो कि के हो? ए माछा रहेछ त हौ, ठुलो ठुलो माछा त देखियो त यहाँ।
कति छ त यहाँ त नि, ठुल्ठुलो पो छ माछा त।
ठुलो माछा पोखरी पनि रहेछ, माछा पनि टन्नै रहेछ यहाँ। यसरी हिँड्दै खानु हुँदैन पानी। हनुमान निकै अग्लो छ यो, 40 फिट जति होला। मान्छेहरू यतातिर धेरै नै घुमघाम गरिरहेको छ, खेलिरहेको छ। अहिले चाहिँ अलिक गर्मी गर्मी छ, गर्मी भएको कारणले पसिना पसिना भइरहेको छु म। केटाकेटीहरू चाहिँ उतातिर खेल्दैछन्। आइज न खेल्नु। कान्छा र म आजको शनिबार बिदा रमाइलो गरेर मनाइरहेका छौँ होइन कान्छा। म फुच्चा फुच्चीहरू आयो छोडिदिएको होइन। अब चाहिँ हामी यहाँबाट निस्किने हो। जाउँ कान्छा, अब खेलिराख्ने। कान्छाले आज चिप्लेटी खेलेर आज शनिबारको दिन यसो रमाइलो, गर्मी भयो घरमा बस्नको लागि यसो रमाइलो गर्ने भनेर आइयो शान्तिधाममा। घरमा बस्दा अति गर्मी भयो। आइज है, भयो नखेलौँ ल। श्रीमतीजीले टिकटक बनाउने भन्छ, खोइ टिकटक के बनाउने, टिकटक बनाउन आउँदैन होइन।
नाचौँ न गीत बजाएर चौरे खुस्किन्छ पनि माथिबाट झट्ट झर्दा। आजकलको बच्चाहरूको यो झक हुँदाखेरि
तँसँग त अप्ठ्यारो हुँदो रहेछ हौ कान्छा, ब्यालेन्स नमिलेर।
वेट मिल्दैन के।
ठाडो पो खिचिराखेको छ, तेर्सो नखिचेर। मलाई त बुरुक बुरुक फाल्ने रहेछ।
खिचेको।
मम्मी छोरीको चकालचुली पिङ हुँदैछ यहाँनिर, चकालचुली पिङ। अब चाहिँ हामी हाम्रो घुमघाम सकिएको छ। कहाँ जाने हो? घाम त छ त निकै माथि नै।